नरसिंहा अवतार 100% महानायकको कमब्याक हुन्छ भन्ने थाहा थियो, तर कहिले हुन्छ, कसरी हुन्छ, कस्तो बबाल तरिकाले हुन्छ भनेर कसैले अनुमान लगाउन सकेको थिएन।
थाहा थियो
राजेश हमाल यार त्यो फिल्ममा छैन भने फिल्म हेर्न जान्थिनँ होइन।
पहिला पहिला है।
राजेश हमाल को हिरो हो भनेर सोधिन्थ्यो होइन। एक्सन किङ टाइगर हुन् के उनी
नयाँ फिल्म बाह्र गाउँ फिल्म आउने भन्ने कुरो थियो र यसको टिजर विशेष आउने भन्ने कुरो थियो यो हप्ता, तर आएन सर।
हो।
किन आएन? नेपालका महानायक यानि कि राजेश हमाल, उहाँको नयाँ फिल्म आउने भएको छ। कुन फिल्म त? अस्तिसम्म त फिल्मको नाम सार्वजनिक भएको थिएन, अब भने फिल्मको नाम सार्वजनिक भइसकेको छ, नयाँ अपडेट आइसकेको छ र राजेश हमालको नयाँ फिल्मको यस्तो बवाल यसको चाहिँ नाम राखिएको छ र यो फिल्मको नाम अनुसार कस्तो फिल्म होला हामीले आज यस विषयमा चर्चा गर्नेछौँ। साथै टाइगर यानि कि विराज भट्ट र टाइगरको छोरा समीर भट्टको मुभी बाह्र गाउँ मोस्ट अवेटेड मुभीको टिजर यो हप्तामा आउने कुरा थियो, तर आएन त यो हप्ता, सरेको छ यसको डेट, अर्को हप्तामा आउने कुरा आएको छ। कहिले आउला र कस्तो होला यसको टिजर, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ महानायक राजेश हमालको फिल्मबाट। महानायक राजेश हमालको फिल्म लामो समयपछि 8 वर्षपछि आउने कुरा भयो, फिल्मको नाम के छ भनिदिनुहोस्।
हो महानायकको होइन कमब्याक चाहिँ चान्चुन हुनेवाला छैन के। महानायकको कमब्याक हुन्छ, एक दिन अवश्य महानायकको कमब्याक हुन्छ भन्ने सबैले सोचेका थिए कि, थाहा थियो के 100% महानायकको कमब्याक हुन्छ भन्ने थाहा थियो, तर कहिले हुन्छ, कसरी हुन्छ, कस्तो बबाल तरिकाले हुन्छ भनेर कसैले अनुमान लगाउन सकेको थिएन।
हो हो थाहा थियो थिएन
यहाँ अब धमाकेदार तरिकाले महानायकको कमब्याक हुने देखिएको छ है।
है?
उनको चलचित्र आउने भएको छ र चलचित्रको नाम सार्वजनिक भएको थिएन अस्तिसम्म, अहिले चलचित्रको नाम पनि सार्वजनिक भइसकेको छ, नरसिंहा अवतार।
नरसिंहा अवतार है।
ल हेर्नुहोस् होइन, नाम सुन्दा तपाईँलाई कस्तो लाग्छ?
आमामामा
यो फिल्म त पुरै एक्सनै एक्सनले होइन।
नरसिंह
नरसिंह अवतार भनेको त विष्णुको कति अवतार हो रे? चारौँ अवतार होइन
विष्णुको जस भगवान विष्णुको 10वटा अवतार मध्ये सबैभन्दा खतरनाक रुद्र अवतार।
मध्ये खतरनाक यानि खतरनाक लुक्स होइन, एकदमै
अरू अवतारहरू त्यति डेन्जर छैन, यो लुक चाहिँ यो
नरसिंहाको लुक्स एकदम बबालो भनेपछि त्यही नरसिंहाको लुक्समा चाहिँ राजेश हमाल आउने भएपछि अब कतिलाई झ्याम्का झ्याम पार्ने हुन्छ होइन। होइन भिलेनहरू कस्ता कस्ता होला नि त यो फिल्ममा, बाफ्रे।
भगवान नरसिंहको भिलेन त हिरण्यकश्यपै थियो, जसले पुरै पृथ्वीलाई नै राज गरेको थियो होइन।
हो अब त्यस्तै होला केही कहानी।
अब यो फिल्ममा पनि भिलेन चान्चुन हुनुहुन्न है, फेरि कडै भिलेन चाहिन्छ, त्यसपछि त्यसलाई राजेश हमालले मुला पछारे चाहिँ पछार्नु पर्छ।
जस महानायकको कमब्याक चाहिँ बबाल हुने जस्तो देखिएको छ है। र एउटा पोस्टर पनि अब सार्वजनिक भएको छ कि होइन, म तपाईँलाई देखाउँछु। नरसिंहा अवतार होइन, एकतिर चाहिँ रगतै आगोकै आगो, एकतिर चाहिँ आगो देखिएछ होइन, एकतिर चाहिँ पुरै फेरि पानी हो कि होइन बादल त्यस्तो दिएछ होइन, आगो अनि बादल होइन।
नरसिंह बादल
अनि फेरि बिचमा यहाँ तपाईँले देख्नुभएको छ है हल्का नरसिंहा जस्तो दिएछ होइन।
पुरा नरसिंह होइन, सिंह सिंह जस्तो टाइपको है,
अनि यो कस्तो जखड्के यो चाहिँ कलर पनि कस्तो मजाले बनाएको छ कि, एकदम सोचेर बनाएको छ होइन।
यो सोचेरै बनाएको छ है।
यो चाहिँ अब कलाकारहरू कसैलाई पनि देखाएको छैन, सिर्फ अब एउटा पोस्टर सार्वजनिक गरेको छ होइन। यही पोस्टर सार्वजनिक गरेसँगै अब महानायकको कमब्याक बबाल हुनेछ भनेर सबैले अनुमान लगाएका छन् है।
राजेश दाईको कमब्याक बबाल हुनेछ र राजेश दाईले नेपाली चलचित्र क्षेत्रमा तहल्का पिट्नेछन् भन्ने कुरामा हामी चाहिँ विश्वस्त।
हो। र महानायक राजेश हमालसँग जोडीको रूपमा आउने भएकी छन् नीति शाह। महानायक राजेश हमाल अनि नीति शाहको जोडी कस्तो होला त अब?
तपाईँलाई कस्तो लाग्ला यो फिल्म, कस्तो होला, बबाल होला?
ए म त यस्तो भयो कि अब महानायकको फिल्म
पहिला सुरुमा म तपाईँलाई सोध्न चाहेँ त, तपाईँ महानायक राजेश हमालको फ्यान हो कि बिग फ्यान हो, डाई हर्ट फ्यान हो?
एकदम ठुलो फ्यान, बिग फ्यान हो होइन। अब राजेश हमालको फिल्म कति हेऱ्यो है, देउता फिल्म हेऱ्यो, राजेश हमालको फ्यान भयो है। त्यसपछि यस्ता राजेश हमालका फिल्म कति छन्, शङ्कर हेऱ्यो, अक्रम बक्रम गोनी साध्यै छैन के राजेश हमालका फिल्म त होइन। हरेक फिल्म धमाकेदार लाग्थ्यो कि राजेश हमाल यार त्यो फिल्ममा छैन भने फिल्म हेर्न जान्थिनँ होइन।
पहिला पहिला है।
राजेश हमाल को हिरो हो भनेर सोधिन्थ्यो होइन। राजेश हमालको टाउको त्यहाँ छ भने फिल्म हेर्न गइन्थ्यो, नत्र गइन्थेन। र अब पनि राजेश हमालको कमब्याक बवाल हुने देखिएको छ। फेरि राजेश हमालको टाउकोले गर्दा फिल्म चल्छ कि, हेर्दै जाऊ। यदि राजेश हमाललाई कसैले तल गिराउन खोजेका छन्,
तर तर कतिपयले त यहाँ त कमेन्टमा त होइन यो नरसिंह अवतार फिल्म कबाडी हुन्छ भन्दै नि त।
ए यार कबाडी हुन्छ भनेर हुन्छ, त्यो एक दुईजनाले कबाडी हुन्छ भन्छन् होइन। महानायक राजेश हमालको फिल्म अब हो भुक्दै गर्छन् होइन र।
हात्ती लम्किँदै गर्दाखेरि दुई चारजना कुकुरहरू भुक्छन् होइन, त्यसमा चाहिँ तर राजेश हमाल हात्तीलाई कसैले केही गर्न सक्दैन।
हो किन भन्दा राजेश हमाल भनेको यस्तो व्यक्ति हुन् जसलाई हामीले सम्मान गर्न जान्नुपर्छ कि, बुझ्यौ नि।
हो
हाम्रा अब कलाकारहरू यस्ता छन् जसले आफ्नै महानायकलाई सम्मान गर्न जान्दैनन् होइन। अब दुई चारवटा यसो फिल्म खेल्दैमा महानायकै मयुम भन्ने पनि छन् फेरि यहाँ होइन र।
महानायकले के गर्यो र, खोइ त्यसले कहाँ फिल्म खेल्यो र, उहाँ इन्डियामा अमिताभ बच्चनले फिल्म खेलिरहेछ, महानायकले किन फिल्म खेले होइन भन्नेलाई अब यो ठुलो झटारो हो, झटारो हो कि त?
ठुलो चपेट हो सर। अब हामी सर अर्को प्रसङ्गतिर लागौँ सर। अब हामी टाइगर यानि कि
अर्को टाइगर छन् कि यहाँ फेरि विराज भट्ट एक्सन किङ टाइगर हुन् के उनी
विराज भट्टको नयाँ फिल्म बाह्र गाउँ फिल्म आउने भन्ने कुरो थियो र यसको टिजर विशेष आउने भन्ने कुरो थियो यो हप्ता, तर आएन सर।
हो।
किन आएन?
हो, यहाँ धेरैजनाले कमेन्ट गर्नुहुन्छ कि हामीले बाह्र गाउँ सम्बन्धी थुप्रै भिडियो बनाएको छौँ नि त होइन, हरेकजनाले सोध्नुहुन्छ, उहाँको एउटै क्वेसन हुन्छ कि सबैजनाको, सबैजनाले एउटै क्वेसन गर्नुहुन्छ, बाह्र गाउँको टिजर कहिले आउँछ है, कहिले आउँछ।
कहिले आउँछ
अब योभन्दा एक हप्ता अगाडि भनौँ न, विराज भट्टले एउटा फोटो सार्वजनिक गर्नुभएको थियो होइन, पुरा बाउछोराको धमाकेदार एक्सन होइन, अनि बिचमा एउटा केटी रोएको होइन, अब त्यस्तो खालको एउटा पोस्टर सार्वजनिक गर्नुभएको थियो।
है?
त्यहाँ भन्नुभएको थियो टिजर कमिङ सुन है। तर अब कमिङ सुन भन्नुको मतलब अब एक हप्तामा आउला भनेर त सोचेको थियो, आज शुक्रबार हो, आज नभए भोलितिर पक्का पनि टिजर आउला भनेर अनुमान लगाएका थियौँ हामीले, तर टिजर नआउला जस्तो भएको छ। हिजो मात्रै विराज भट्टले एउटा नयाँ अपडेट दिनुभएको छ है। तपाईँले देख्नुहुन्छ एउटा फोटो, विराज भट्टले एउटा फोटो सार्वजनिक गरेका छन्, तपाईँले देख्नुहुन्छ समीर भट्टलाई चट्ट कानमा हेडफोन लगाएका छन् र डबिङको काम चलिरहेको छ फिल्म बाह्र गाउँको भनेर जानकारी दिएका छन्। भनेपछि अब अझै एक हप्ता जति लाग्छ होला, तर ढिलो आए पनि सबैको सातो पुत्लो खाने गरेर यो फिल्मको टिजर आउँछ है, हो किन भने त?
त्यो चाहिँ सही हो,
सातो पुत्लो यो फिल्मको टिजर जब आउँछ नि तब सातो पुत्लो जान्छ सबको यहाँ,
सबको साथ बुझ्न जान्छ होइन। यो फिल्मले चाहिँ केही न केही बवाल मचाउला जस्तो छ। यसको टिजरले नै धमाका मचाउने देखिएको छ।
बब्बाल धमाका मचाउँछ, धमाका मचाउँछ।
अब ट्रेलरले कस्तो धमाका मचाउला, फिल्मले कस्तो धमाका मचाउला, त्यो त एकदमै हेर्न बाँकी नै छ।
हो,
तपाईँलाई कस्तो लाग्ला यो फिल्मले साँच्चै नै बवाल गर्ला त दसैँको समयमा?
बब्बाल गर्छ नि। किन भन्दा अब
धेरै फिल्मको भिडन्त चलिरहेको अवस्थामा बाह्र गाउँले पनि के आफूलाई एउटा उत्कृष्ट मुभीको रूपमा, सफल मुभीको रूपमा स्थापित गर्न सफल होला
यस्तो हो कि कतिजनाले कमेन्ट गर्नुहुन्छ कि होइन, म चाहिँ विदेशबाट बाह्र गाउँ फिल्म हेर्नका लागि आउँदैछु है भनेर कमेन्ट गर्नुहुन्छ।
है?
कतिले भन्नुहुन्छ दसैँमा मेरो 4 दिन छुट्टी छ, त्यो समय मैले बाह्र गाउँ हेर्नका लागि छुट्याउँछु, यानि 4 दिनै म बाह्र गाउँ हेर्छु भन्नुहुन्छ है। कतिले भन्नुहुन्छ बाह्र गाउँ कहिले आउँछ, अब टिजर कहिले आउँछ, तपाईँको जब बाह्र गाउँको भिडियो हामीले हाल्छौँ नि तब त्यहाँ कमेन्टको बर्सात हुन्छ है। विराज भट्टका फ्यानहरू, ओहो यहाँ त कुरै नगरौँ के सर, विराज भट्टका फ्यानहरू कति छन् भनेर यो हाम्रो सानो यत्रो सानो गिदीले पत्ता लगाउनै सक्दैन के होइन, त्यस्तो छ अवस्था।
है,
भनेपछि अब यहाँ कस्तो होला त, यहाँ धमाका चान्चुन होइन कि, यहाँ त ब्लास्ट हुन्छ, पुरै ब्लास्ट, बबाल ब्लास्ट हुन्छ।
बवाल हुन्छ है। होइट, तर जस कडा हो जस। लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा अब चाँडोभन्दा चाँडो बाह्र गाउँको टिजर हेर्न पाउनेछौँ हामीले होइन, त्यसैको प्रतीक्षामा बसिरहेका छौँ। यदि तपाईँहरू पनि विराज भट्ट अनि महानायकको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। किन भन्दा विराज भट्टले पनि धमाकेदार कमब्याक गर्दैछन् लामो समयपछि, त्यसै गरी महानायकले पनि बबाल कमब्याक गर्दैछन्। दुवैलाई सम्मान गर्नका लागि एउटा कमेन्ट गर्न नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
नमस्ते।